नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल सिन्हा सँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक-सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि लोकप्रिय गायक, सर्जक सँगसँगै संगीत संयोजक श्री यमन खनालज्यूलाई हामीले निम्त्याएका छौं। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ, उहाँको व्यक्तिगत कुरा पनि गर्नेछौँ र सँगसँगै गीत सङ्गीतको बारेमा धेरै कुरा समेट्ने जमर्कोमा रहनेछौँ। उहाँले गाउनुभएका धेरै गीत सङ्गीतहरू समेट्नेछौँ र सम्भवतः आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने तपाईँ सम्पूर्णले अब करिब एक घण्टा हाम्रो कार्यक्रम लोक-सिर्जनाको साथमा रमाइलो यात्रा तय गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ यमन खनालसँग। यमन खनालज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
रातो टिका निधारमा भरौँला नाच्दै गाउँदै पिरे, रातो टिका निधारमा भरौँला। यो गीतबाट उठान गर्छ।
हजुर हजुर
नमस्ते अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु रेडियो NRN 99.1 Nepali radio नेटवर्कबाट सुनेर बस्नुहुने तमाम तमाम सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा।
हजुर, कस्तो भइरहेछ त अहिले? आउँदैछ माइलो भनेर होइन, विदेशतिर पलायन भएको एउटा नेपालीको एउटा यथार्थ चित्रण गरेर बजारमा उपलब्ध गराउनु भएको छ, अत्यन्तै उत्कृष्ट बनाउनु भएको छ गीत।
आउँदैछ माइलो। हजुर हजुर
हामी अझै धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँसँगै सुनिता बुढा छेत्रीले आवाज सजाउनु भएको छ, तपाईँको सिर्जनामा तपाईँको आवाज होइन, समग्रमा कस्तो भइरहेछ?
हजुर हजुर। समग्रमा एकदम अब राम्रो बनिरहेको छ, गीतले राम्रै सफलता बटुलिरहेको छ। भर्खर मात्र बजारमा आएको छ, अब छोटो समय पनि छ होइन।
हजुर
एउटा चाडबाड, एउटा रीतिरिवाज, एउटा संस्कृति समेटेर बनेको गीत हो होइन। एउटा चाहिँ अब यो अब भ्युजको सङ्ख्यामा अब कम जाला बढी जाला त्यो आफ्नो ठाउँमा छ। यसको चाडबाडको आफ्नो कला संस्कृतिको कला साहित्यको जस्तो भनौँ न, एउटा यो भनेको अरू गीतभन्दा केही अब जस्तो चाडबाडलाई चाहिँ विशेष समेटेर आउने चाहिँ भनेको विशेष चाडबाड भनेर नै, र यो संस्कृतिलाई चाहिँ एउटा बचाउने र संरक्षण गर्ने र यो सम्बन्धी चाहिँ जस्तो मनमा लागेका पीर व्यथाहरूलाई समेटिएर जस्तो अब विदेशमा रहने र घर चाडबाडमा कति आउन पाउनु हुँदैन होइन, कति आउनुहुन्छ, यसपालि त आउँदैछ माइलो, दसैँ तिहार हुनेछ रमाइलो होइन भनेर चाहिँ एउटा चाहिँ विषयवस्तुलाई चाहिँ समेटिएर बनाइएको गीत हो।
हजुर, फरकै हुन्छ। हजुर, बचाउनको लागि हुनेछ रमाइलो।
अब बिस्तारै बजारमा चाहिँ दर्शक श्रोताले रुचाउनु भएको छ।
हजुर, तपाईँले कल्पना गरेर यो बनाउनु भयो तर वास्तविकतालाई नै चित्रण गर्नुभएको छ।
एकदम वास्तविकतालाई चाहिँ यसपालि चाहिँ सदा जसो नआएको यसपालि चाहिँ आउँछु म, गाउँघरमा रमाइलो गरौँला, रातो टिका निधारमा भरौँला, पिङ खेलौँला, रमाइलो गरौँला, जस्तो गाउँमा आएर चाहिँ तलतिर माथितिर पल्लो घर वल्लो घर गरेर दसैँ तिहारलाई चाहिँ मनाउला। धेरै वर्ष भयो चाडपर्व नमनाएको भनी जस्ता रमाइलो विषयवस्तुहरूलाई केन्द्रित गरेर विदेशमा रहेको एउटा चाहिँ माइलो गाउँसम्म आउने विषयवस्तुलाई चित्रण गरिएर यो गीति सङ्ग्रह बजारमा आइसकेको छ।
हजुर, प्रतिक्रिया कस्तो पाउनु भएको छ छोटो समय भए पनि?
प्रतिक्रिया चाहिँ राम्रो छ, सबैजनालाई चाहिँ मन पराइदिनु भएको छ। भाका शब्द सङ्गीतहरू सबै कुरालाई चाहिँ अत्याधिक मात्रामा रुचाइदिनु भएको छ। राम्रो प्रतिक्रियाहरू आएको छ। भिडियोदेखि अडियोकोदेखि भिडियोसम्म सबै कुराहरू चाहिँ राम्रो बनेको छ र रुचाइदिनु भएको छ भन्न चाहन्छु।
हजुर हजुर, अझै धेरै रुचाइदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट आउँदैछ माइलो।
हजुर
जसले हेर्नु भएको छ, सुन्नु भएको छ, सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, यमन खनाल युट्युब च्यानलबाट होइन त?
हजुर। एकपटक चाहिँ यमन खनाल युट्युब च्यानलमा गएर हेरिदिनु होला। दसैँको गीति सङ्ग्रह आउँदैछ माइलो गीति सङ्ग्रह आइसकेको छ। यदि हेर्नु भएको छैन भने गएर जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू छोड्न नभुल्नु होला। जस्तो केही कमी कमजोरीहरू पनि हुन सक्छन् काम गर्दै जाँदाखेरि होइन, अब त्यसलाई चाहिँ अझ सुधार गरेर आगामी दिनमा चाहिँ अझ अगाडि बढ्ने चाहिँ हौसला प्रेरणा मिल्नेछ भन्न चाहन्छु।
हजुर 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 हजुर, पक्कै पनि श्रोता अनि दर्शकले सुन्नुहुनेछ, हेर्नुहुनेछ, माया गर्नुहुनेछ। यो गीतको अझै धेरै सफलताको शुभकामना र सँगसँगै यही गीत बजाएर मजाले दसैँ मनाउनको लागि पनि हामी आग्रह गर्दछौँ।
हजुर हजुर, हो एकदम चाहिँ यो विषयवस्तु अलिकति मैले चाहिँ दुईवटा कुरालाई चाहिँ जस्तो दुईटी कुरालाई अब दसैँ तिहारमा भनेको रमाइलो गरेर हामीले अब कुनै गीत सङ्गीतहरू अब कुनै पीडादायक कुरा पनि हुन्छन्, मनमा लागेका व्यक्त गर्ने कुराहरू कुनै चाहिँ रमाइलो गरेर पनि हुन्छन्, तर रमाइलो गरेर नै गरौँ नि त चाडपर्वलाई चाहिँ रमाइलो गरौँ भने धेरै पछि चाहिँ परदेशीको माइलो यसलाई चाहिँ शब्द सङ्गीतमा चाहिँ रमाइलो गरेर चाहिँ नाचौँ गाउँ होइन, कति दुखी हुने दुःख पीडा त भइ नै हाल्छ, भए तापनि रमाइलो गरेर नाचौँ भन्ने तरिकाले नाच्ने तरिकाको नाच्ने बिटमा गीतलाई चाहिँ बनाएको छु।
धेरै पछि होइन, परदेशीको एउटा माइलो हजुर बनाउनु भएको। हजुर
रमाइलो नाच्नलाई चाहिँ जेस सबैजनालाई चाहिँ रमाइलो हुन्छ।
हजुर हजुर, सबैलाई यो गीत सुन्दै बजाएर नाचिदिनको लागि, रमाइलो गरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ र सकारात्मक सन्देश दिन खोजिएको छ यो गीतले होइन।
हजुर एकदमै, हजुर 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 हजुर।
पक्कै पनि अझै धेरै सफलताको शुभकामना व्यक्त गर्छौँ। हामी अब बाल्यकालदेखि अगाडि बढ्छौँ। यमन खनालको बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनु भयो सर्टकटमा?
सर्टकटमा म चाहिँ अब अर्घाखाँची जिल्ला छतरदेव गाउँपालिका वडा नम्बर 3 मा जन्म भएको थियो मेरो। अब गीत सङ्गीतको यात्रा सानैदेखि रुचि, अब किन भन्दाखेरि सानैको रुचि भएर यहाँसम्म कलाकारिता क्षेत्रमा विगत सङ्गीतमा लागेर पनि 17 वर्ष मैले यात्रा पार गरिसकेको छु होइन।
17 वर्ष नेपाली गीत सङ्गीतमै लागिसक्नु भएको छ
17 वर्ष मैले चाहिँ नेपाली गीत सङ्गीतमा जस्तो व्यावसायिक हिसाबमा अथवा गीत गाउने भनेर चाहिँ 17 वर्ष भइसक्यो। त्यसभन्दा अगाडि त जस्तो बाल्यकालमा अब उकाले स्कुली अवस्थामा गाउने रुचि त सानै जान्ने बुझ्ने भइसकेपछि गीत सङ्गीतमा नै थियो र पछि आएर व्यावसायिक हिसाबमा चाहिँ 17 वर्ष चाहिँ पार गरिसकेँ मैले र केही कुराहरू सिक्दै अगाडि बढ्दैछु।
स्कुले अवस्थामा।
धेरै कुरा सिक्न बाँकी छ, अगाडि बढिरहेको छु। दर्शक श्रोताले माया गरेर जे होस् अलिअलि अगाडि बढिरहेको छु भन्न चाहन्छु।
हजुर, नेपाली लोक संस्कृतिको जगेर्नाको लागि लागि परिरहनु भएको छ।
एकदम चाहिँ मैले कसरी हुन्छ आफ्नो तर्फबाट कोसिस गरिरहेको छु, जसरी हुन्छ होइन।
हजुर हजुर हजुर
अब दर्शक श्रोताले यसरी गरेर रुचाइदिनु भयो, माया गरिदिनु भयो भने आज अझ आगामी दिनमा अझै अगाडि बढ्ने हौसला मिल्नेछ।
हजुर, भनेपछि तपाईँको बाल्यकाल अर्घाखाँचीमै बिताउनु भयो।
हजुर
नेपाली गीत सङ्गीतमा पनि पढ्दाखेरि पनि सहभागिता जनाइरहनुहुन्थ्यो होला।
एकदम। अब स्कुल
कस्ता कस्ता गीतहरू त्यति बेला गाउन मन पराउनुहुन्थ्यो त्यो बेला? स्कुले अवस्थालाई पनि हामी एकैछिन।
एकैछिन अब स्कुली अवस्थामा पुराना पुराना गीतहरू अग्रजहरूले गाएका चाहिँ गीतहरू चाहिँ गुनगुनाउने होइन। अब त्यति बेला चाहिँ कुनै कुनै अब गीतहरू पनि यसो आफै बनाएर चाहिँ गाउने कोसिस गरिन्थ्यो। त्यति बेला धेरै धेरै कुराहरू थाहा थिएन होइन।
हजुर, कति वर्षको उमेरदेखि तपाईँलाई गुनगुनाउन मन लाग्यो अनि सहभागिता?
जस्तो त्यो त त्यो अब 4-5 क्लासमा पढ्दाखेरि चाहिँ सानै उमेरमै लगभग जब जस्तो स्कुलका सानो उसमा कार्यक्रमहरूमा सहभागिता हुँदा सानैदेखि नै 9-10 वर्षकै उमेरदेखि नै गीत गुनगुनाउँदै अलिअलि हजुर हजुर लोकगीतहरू अब हामी त्यहीँ गाउँदै उकाली ओह्राली वनपाखा गर्दाखेरि मेलापाता, त्यसले गर्दाखेरि आजसम्म यहाँ आउनको लागि एउटा प्रेरणा अथवा बाटो खुल्यो भन्न चाहन्छु।
9-10 वर्षकै उमेरबाट लोकगीतहरू। हजुर, भनेपछि बाल्यकालमा तपाईँको रमाइलै तरिकाले स्कुले जीवन पनि बिताउनु भयो।
हजुर एकदम रमाइलो भयो। हजुर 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 हो
अनि त्यसपछि अब नेपाली लोकदोहोरी गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ, अब प्रवेश गर्नुपर्छ, लाग्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र संयोग कसरी भयो गीत सङ्गीतको प्रवेश?
हजुर। अब यस्तो भयो, गीत सङ्गीतमा सर्वप्रथम सानैदेखिको रुचि भएर एकपटक चाहिँ जस्तो अब आजको उसमा त सञ्चार माध्यमहरू धेरै जस्तो छ, नेट अब भनौँ न प्रविधिहरू धेरै छ, आउनलाई सजिलो पनि छ।
हजुर
जस्तो सजिलै चाहिँ आफ्नो कला प्रस्तुत गर्ने एउटा माध्यम पनि छ। त्यति बेला त रेडियोमा गीत सुन्ने हो, रेडियो पनि जस्तो अब गाउँघरमा त्यति बेला चाहिँ अब टेलिभिजन के भन्छ एफएमको पनि टावर झुन्डाएर अब कुनै कुनै ठाउँमा टिप्ने, कुनै ठाउँमा नटिप्ने, अब त्यो खालको चाहिँ सुनेर रेडियो नेपालहरू तिनीहरू सुनेर चाहिँ अब गर्ने वातावरण थियो।
हजुर हजुर, रेडियो नेपालहरू।
त्यो सुन्नको लागि त्यसरी चाहिँ गीत गाउन चाहिँ पाएदेखि चाहिँ हुन्थ्यो भन्ने एउटा रुचि इच्छा थियो।
हजुर, मनमा।
अब धेरै कुरा थाहा थिएन तर पनि एउटा इच्छा मनमा जागेर आउँथ्यो होइन।
हजुर,
त्यसो भएदेखि चाहिँ अनि सुरुवाती दिनमा चाहिँ अब जहाँ इच्छा त्यहाँ उपाय, अब इच्छा थियो र चाहिँ यहाँसम्म म आएँ होइन। काठमाडौँ प्रवेश गरिसकेपछि अब पढाइको सिलसिलामा प्रवेश गरेँ र गीत सङ्गीतमा
भनेपछि काठमाडौँ अध्ययनको सिलसिलामा प्रवेश गर्नुभयो राजधानी।
हजुर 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 62-63तिर चाहिँ 62तिर आएर अनि पढाइको सिलसिलामा लाग्दाखेरि चाहिँ एकजना साथी चाहिँ भेटिनु भयो जस्तो एउटा, अनि उहाँसँग गएर गीत सङ्गीतको बारेमा भलाकुसारी भयो। त्यसपछि एउटा हाम्रो एउटा थानेश्वर भण्डारी प्युठानको हुनुहुन्थ्यो, उहाँसँग भेटघाट भयो।
हजुर, को साथी भेट्नु भएको थियो? हजुर, कलाकार,
हजुर हजुर। अनि त्यसपछि उहाँसँग बसेर भलाकुसारी भएर पहिलो गीती सङ्ग्रह कलशमा जल यो जवान सुम्पिए नगर यही छल भन्ने गीती सङ्ग्रह उहाँले बनाउनु भयो गीती सङ्ग्रह, जहाँ विष्णु माझीले र राजु परियारले गाउनुभएको छ।
कलशमा जल। हजुर,
सुरु सुरुमा चाहिँ हामी आउँदाखेरि चाहिँ जस्तो त्यो विषयवस्तुमा पनि सुरुको प्रवेशमा जस्तो हामीलाई चाहिँ गाउनलाई चाहिँ स्टुडियो गएर जस्तो म्युजिक कम्पनीहरूले पनि गीतहरू नलिने र अथवा चलेका कलाकार चाहिन्छ भन्ने भएपछि उहाँलाई राखेर हामीले साइड बीमा गाएर त्यसरी चाहिँ अब सुरुवाती
नपत्याउने। हजुर, ए साइडमा राजु परियार र विष्णु माझीले गाउनुभयो, बी साइडमा हजुरहरू।
हजुर हजुर गाएर हो त्यसरी चाहिँ प्रवेश गरियो। गर्दै जाँदाखेरि अब जस्तो म्युजिक कम्पनीहरू
कस्तो भयो त्यो लगानी अनि कसरी गर्नुभएको थियो त्यो पहिलो गीत?
अब त्यस्तो त्यो विषयमा चाहिँ कस्तो भन्दाखेरि धेरै कुराहरू थाहा थिएन होइन। अब लगानीहरू त गरियो, के भयो कसो भयो भन्ने कुरा सबै कुरा केही जानकारी थिएन।
हजुर
जस्तो कति लाग्छ के लाग्छ बुझ्ने एउटा वातावरण उ थिएन। स्टुडियोमा गएर एरेन्ज सेरेन्ज बनाएर गीत तयार गर्यो, अब कलाकारलाई दिने पारिश्रमिक दिएर चाहिँ बजारमा त लियो, सबै कुरा बुझ्ने उ थिएन त्यति बेला। अब अहिले हामी बिस्तारै सबै कुराहरू बुझ्दै आइयो, यति लाग्छ सबै कुरामा भन्ने कुरा थाहा पनि भयो। अब त्यति बेला चाहिँ स्टुडियो चार्जहरूदेखि लिएर त्यति बेला अलिकति गाह्रै थियो कि म्युजिक कम्पनी खोज्ने कि कसो गर्ने, कहाँ छ म्युजिक कम्पनी, कसरी जाने भन्ने धेरै कुरा अहिले र त्यो तुलना गर्दाखेरि धेरै फरक छ कि गाह्रो थियो त्यो त्यति बेलाको अवस्था।
हजुर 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 हजुर, धेरै गाह्रो थियो, म्युजिक कम्पनीले पनि पत्याउनै गाह्रो होइन,
हजुर एकदम। होइन, हाम्रो 1.5-2 वर्ष नै तपाईँको चाहिँ 62मा रेकर्ड भएको त लगभग त्यो 64-65तिर चाहिँ कुर्नै पर्यो। अब गीत फाल्नको लागि क्युमा बस्नु पर्यो। त्यो भनेअनुसार भने जस्तो कम्पनी नपाइने, कम्पनीमा गइसकेपछि पनि बजार व्यवस्थापनका कुराहरू चाहिँ जस्तो गाह्रो छ, कसरी जाने कहाँ जाने, अब त्यो कुरामा धेरै कुरा चाहिँ सङ्घर्ष, धेरै सङ्घर्ष, धेरै अब गएर गीत लगाएर पनि पेन्डिङमा रहिरहेर अब कहिले बजारमा आउने पनि थाहा छैन, धेरै समस्या।
धेरै समस्याहरू थिए।
यो त अब अहिले जस्तो अब जस्तो आफ्ना व्यक्तिगत रूपमा चाहिँ अहिले युट्युब च्यानल छन् कलाकारका चाहिँ अब आफै आफ्नो तरिकाले प्रमोसन गर्न पायो, आफ्नो तरिकाले चाहिँ बजार व्यवस्थापन गर्न पायो। आज चाहिँ हामीले गीत युट्युबमा राख्यो भने जस्तो भनौँ न सबै ठाउँमा एकै दिनमा पुग्ने व्यवस्था भयो। आज रेकर्ड गऱ्यो भने जस्तो मैले पनि अब आउँदैछ माइलो अहिलेको बजारमा 2-4 दिनभित्रमै मैले अडियो भिडियो तयार गरिसकेँ। अब त्यो खालको अवस्था थिएन, अहिले सबै कुरा आफै गर्न सकियो। जस्तो म आफै शब्द सङ्गीत लय एरेन्जहरू सबै म आफै गर्ने भएँ, स्टुडियोसँग त्यो खालको चाहिँ उ बनाएर अडियो भिडियो ट्याक्टुक चाहिँ 1-2 दिनभित्रमा म तयार गर्न सकेँ। तर त्यति बेला त्यो अवस्था थिएन।
हजुर, धेरै गाह्रो थियो।
उस्तै धेरै कलाकारका गीतहरू त बजारसम्म आउने वातावरण पनि बन्दैन थियो क्या, त्यत्तिकै पेन्डिङमा चाहिँ मास्टर रह्यो, उसमा रह्यो, अब त्यो आउने राम्रो भएन भने नआउने खालको वातावरण थियो।
हजुर, 1.5-2 वर्षसम्म त्यत्तिकै झुलाएर राखिन्थ्यो म्युजिक कम्पनीमा।
1.5-2 झुलाएर राख्ने त्यो खालको कलाकारलाई धेरै पीडा थियो होइन। अहिले पछिल्लो समयमा सहज छ, सहज भएको छ, त्यो कलाकारहरू जन्मिनु भएको छ।
धेरै सहज भएको छ र धेरै कलाकारहरू पनि जन्मिनु भएको छ होइन।
यो सँगै अलिकति विकृति र विसङ्गतिका कुराहरू पनि जस्तो आइरहेको छ।
हजुर,
जस्तो भन्न खोजेको असली स्रष्टा सर्जक चाहिँ अझै ओझेलमा पर्नुभएको पक्कै पनि छ यो कुरा।
ओझेलमा पर्नु भएको छ।
किन भन्दाखेरि चाहिँ जस्तो भाइरल अथवा चाहिँ अगाडि म चाहिँ छिटो नै अगाडि आउँछु, म अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ कसरी हुन्छ चाहिँ बजारको चाहिँ एउटा सिको गरेर अथवा चाहिँ प्रतिस्पर्धामा नगएर जस्तो मेहनत बिना चाहिँ भाइरलको उसमा चाहिँ अलिकति चाहिँ अगाडि दुरुपयोग गरेर त्यसलाई चाहिँ अगाडि प्रथा छ।
हजुर हजुर
त्यसले गर्दा अस्ट्रेली जस्तो यो क्षेत्रमा लागेर साधना गरेर त्याग तपस्या गरेर अगाडि बढिरहेकालाई अलिकति चाहिँ फरक, अलिकति गाह्रो पनि भइरहेको छ होइन। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ जस्तो बुझेर जानेर आयो भने टिकाउ पनि हुन्छ।
हजुर
तर जस्तो भाइरलको नाममा अगाडि म आउँछु, केही समयमै म अगाडि बढ्छु भन्दाखेरि चाहिँ जस्तो समग्र गीत सङ्गीतलाई पनि चाहिँ अलिकति चाहिँ विकृतिमा जाने हो कि भन्ने पनि एउटा ऊ छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धी सबैले चाहिँ बुझेर साधना गरेर अगाडि बढ्यो भने अझ गीत सङ्गीतको पाटो फराकिलो बन्दै जानेछ र सङ्गीतको अझ भनौँ न विश्व बजारसम्म चाहिँ जानेछ भन्न चाहन्छु मैले।
हजुर हजुर हजुर, भनेपछि अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा अलिकति विकृति पनि छन् होइन, त्यो विकृति सकेसम्म हटोस् भन्ने तरिकाले लागिरहनु भएको छ।
हजुर हजुर। यो एकदम एकदम समग्र रूपमा गीत सङ्गीतलाई अझ राम्रो बन्छ। किन भन्दाखेरि विभिन्न प्लेटफर्महरू पनि आएको छन्। जस्तो हिजोका दिनमा चाहिँ सिआरबिटी पिआरबिटी हुँदै युट्युब देखि लिएर अहिले चाहिँ अब अडियोको प्लेटफर्महरू युट्युबहरू सबै आएको छ। व्यावसायिक हिसाबमा एउटा राम्रो सिर्जना भयो भने राम्रो सिर्जनाले बजार पाउँछ, स्रष्टा सर्जक एउटा बाँच्ने आधार हुन्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ सदुपयोग गरेर अगाडि बढ्यो भने पक्कै पनि राम्रो हुनेछ।
हजुर, भनेपछि त्यो तरिकाले नेपाली गीत सङ्गीतको जगेर्नाको लागि, विकासको लागि पनि लागिरहनु भएको छ।
भन्न चाहन्छु। हजुर
अहिलेसम्म आइपुग्दा भनौँ यो आउँदैछ माइलोसम्म आइपुग्दा लगभग कति गीतहरू निर्माण गर्नुभयो?
हजुर
गायन, सिर्जना र सँगसँगै तपाईँले सङ्गीत संयोजन पनि धेरैमा गर्नुभएको छ,
हजुर, एकदम लगभग लगभग एकुरेट जस्तो सबै काम गरेको, जस्तो मैले चाहिँ एउटा भनौँ न सिक्दै गरे पनि सबै कुरामा केही कुरा नभए तापनि जस्तो सिक्दैछु, तर भए पनि मैले आफूले काम गरेका जस्तो शब्द गरेको, सङ्गीत गरेको, लय एरेन्जदेखि लिएर सङ्गीत संयोजन निर्देशनदेखि लिएर आफू कुनैमा भिडियो खेलेको छु, समय समयमा लगभग 600 500 600को हाराहारीमा जस्तो म जोडिएर काम गर्ने 600 बराबरको अडियोहरूमा, अडियो भिडियोहरूमा चाहिँ जोडिएर कुनैमा भिडियोमा खेलियो होला, कुनैमा एरेन्ज गरेको छु, कुनैमा लय भरेको छु, कुनैमा शब्द गरेको छु, कुनैमा गाएको छु, कुनैमा निर्देशन गरेर त्यो सबै कुरा चाहिँ गरेर जोडिँदाखेरि 400-500को 500-600को हाराहारीमा लगभग गरेर एकुरेट डाटा चाहिँ गरेको छैन, तर पनि त्यति होला भन्ने।
जोडिनु भएको छ गीतहरूमा। हजुर हजुर, 500-600को हाराहारीमा तपाईँ जोडिनु भएको छ, जसमध्ये हामीले थोरै गीतहरू समेटेका छौँ होइन।
हजुर हाराहारीमा। हजुर हजुर हजुर
पल्टन घरमा तिज बनाउनु भएको यो गीतले पनि अत्यन्तै सफलता हासिल गर्यो, लाखौँले हेर्नु भएको छ होइन अहिले गएको तिजमा पक्कै पनि।
हजुर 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 हो हो
पिरै नगर, तारा जुनले त 23 लाखभन्दा बढीले हेरिसक्नु भएको छ होइन।
ताराजुनाले हजुर हजुर एकदम माया बसेसी हो।
माया बसेनी लाखौँले हेर्नु भएको छ, माया बसेसी। त्यसै गरी बर्खा लाग्यो होइन, एउटा वास्तविकतालाई पनि चित्रण गर्नुभएको छ।
हजुर
कोर कपालु, मुसलधारे पानी, अचार अमिलो, रुखमा छाया छ, डाले घाँस लगायत धेरै गीतहरूमा जोडिनु भएको छ। डोको चोयाले पनि 21 लाखभन्दा बढीले हेरिसक्नु भएको छ, लाखौँले हेर्नु भएको छ तपाईँले निर्माण गर्नुभएका गीतहरूमा होइन।
हजुर एकदम
अब समग्रमा अहिलेसम्म जुन आउँदैछ माइलोसम्म आइपुग्दा, पहिलो गीतबाट अहिलेसम्म आइपुग्दा झन्डै 500-600को हाराहारीमा तपाईँ जोडिनु भएको छ।
हजुर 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 हजुर
कतिमा गायन पाटोमा, कति सिर्जनामा, कति अभिनयमा, कति सङ्गीत संयोजनमा, कति निर्देशनमा पनि होइन।
हजुर हजुर।
हामी दुई तिनवटा गीत अथवा चार पाँचवटा गीत जति एक एक टुका हामी सुन्छौँ यस बीचमा, पहिलो गीतबाट अहिलेसम्म।
पहिलो गीत चाहिँ हामीले एउटा गीत चाहिँ सुनौँ। रातो टिका निधारमा भरौँला, पिङखेलौँला रमाइलो गरौँला। रातो टिका निधारमा भरौँला, पिङखेलौँला रमाइलो गरौँला। यसपालि त आउँदैछ माइलो, दसैँ तिहार हुनेछ रमाइलो। यसपालि त आउँदैछ माइलो, दसैँ तिहार हुनेछ रमाइलो। यसपालि त आउँदैछ माइलो, दसैँ तिहार हुनेछ रमाइलो। दसैँ तिहार हुनेछ रमाइलो।
हजुर, धेरै धेरै धन्यवाद छ यो दसैँको यो गीत।
हजुर, दसैँ गीत अहिले बजारमा आएको।
अब अर्को कुन सुनाउनुहुन्छ?
अब यसभन्दा मैले सुरुको गीती सङ्ग्रह पनि एउटा गुनगुनाउन चाहन्छु। बस्यो माया यो मुटु खान्छ, यो मुटु खान्छ, मनभित्र हो भुइँचालो गइरहन्छ, कलशमा जल, कलशमा जल हो यो जोबान सुम्पिए नगरे है छल। कलश यो सुरुको गीती सङ्ग्रह हो।
हजुर, पहिलो गीत जुन गीतबाट तपाईँ आधिकारिक रूपमा गायन पाटोमा जोडिनुभयो।
पहिलो गीत चाहिँ कलशमा जल आधिकारिक रूपमा गीत सङ्गीतमा सुरुमा छिरेको थिएँ।
हजुर
त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ माइलो सम्म आइपुग्दाखेरि धेरै गीती सङ्ग्रहमा जोडिएर काम गर्ने वातावरण बनेको छ।
हजुर
कोहीमा अब सबैजनाले सम्झिनु भएको छ, कतिले कहिले आफै लगानी गरेर पनि गीत सङ्गीतहरू उत्पादन गरिरहेको छु भन्न चाहन्छु।
हजुर, अत्यन्तै मन पराउनु भएको डोको चोयाले र सँगसँगै तारा जुनले होइन खुब मन पराउनु भएको छ।
हजुर हजुर।
यसको पनि एक एक टुका हामी सुनौँ।
बसेकी छौ चिटिक्क बानी गीत सुरु गरम, के भनी तारा जुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले। बसेकी छौ चिटिक्क बानी गीत सुरु गरम, के भनी तारा जुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले।
हजुर, धेरै धेरै धन्यवाद, अत्यन्तै मन पराउनु भएको यो गीत। अब अर्को यो डोको चोयाले पनि एकचोटि सुनौँ एक टुक्का।
कोहीले भन्छौ खेत बाँझै कोहीले बारी बाँझै भने जस्तो दरोहली भेटाइनौ र अझै डोको चोयाले, डोको चोयाले मलाई त बिर्सेर गयो मायाले। कोहीले भन्छौ खेत बाँझै कोहीले बारी बाँझै भने जस्तो दरोहली भेटाइनौ र अझै डोको चोयाले, डोको चोयाले मलाई त बिर्सेर गयो मायाले, डोको चोयाले मलाई त बिर्सेर गयो मायाले, मलाई त बिर्सेर गयो मायाले।
हजुर, धेरै धेरै धन्यवाद। र तपाईँ विशेष गरेर धेरै गीतहरूमा जोडिनु भएको छ होइन?
हजुर।
जस्तो कार्यक्रममा जाँदाखेरि, स्टेज कार्यक्रममा जाँदा सबैभन्दा बढी कुन गीत गाउनुहुन्छ?
अब यो गीतमा चाहिँ डोको चोयाले चाहिँ मन पराइदिनुहुन्छ। अब जस्तो विभिन्न कार्यक्रममा जाँदाखेरि डोको चोयाले अलिकति धेरैले पनि सुन्नुभएको छ, रमाइलो लागेर।
छोड्दैन, प्राय छोड्दैन होइन यो गीत?
हजुर हजुर
हजुर, पक्कै पनि हामीले अब सबै गीतहरू सुन्न असमर्थ छौँ। पक्कै पनि हजुरको आवाजमा रहेको, हजुरले सिर्जना गर्नुभएको, सङ्गीत संयोजन गर्नुभएका धेरै गीतहरू छन्, युट्युबबाट सर्च गरेर मजाले हेर्न सकिन्छ।
हजुर। यमन खनाल युट्युब सर्च गरेर हेरिदिनु होला जस्तो लाग्छ, प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर, पक्कै पनि उहाँहरूले त्यसरी सुन्नुहुनेछ।
हजुर हजुर
अहिले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले। कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, चाया हटाउन सहयोग गर्छ, कपाल कालो बनाउन सहयोग गर्छ। त्यसैले पलपल अनियन केश तेल श्रोताले पनि प्रयोग गर्नको लागि हामी आग्रह गर्दछौँ र विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब यति धेरै गीतहरू गाउनु भएको छ होइन, र लगानी पनि त्यही अनुसारको भइरहेको छ, आफ्नै युट्युब च्यानल पनि छ, आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, एकदम एकदम हजुर। अब यस्तो छ, अब आर्थिक बाटोमा पनि नहुने होइन, अलिअलि त अब केही रूपमा चाहिँ जस्तो युट्युब अब पछिल्लो समयमा अब युट्युबबाट केही रूपमा त आइरहेको छ। जस्तो अब लगानी जस्तो हामीले जति गरे अनुसार जस्तो अब बजारमा अलिकति चाहिँ गाह्रो छ व्यावसायिक हिसाबमा गर्न होइन, चल्नलाई अलिकति गाह्रो छ, तर पनि चलिरहेको छ भनौँ न।
हजुर, चलिरहनु भएको छ।
चलिरहेको छ
हजुर, कतिको कमाइया छ कि गुमाइया छ
होइन। अब यस्तो छ, अब गुमाउन भन्दा पनि यस्तो छ सबै कुराहरू पहिले आर्थिक पाटोमा।
आर्थिक पाटोबाट? अब चर्चा परिचर्चा होइन, आत्मसन्तुष्टि त छँदैछ, नत्र लाग्नुहुन्थेन होइन, तर पनि छातीमा हात राखेर भन्नुपर्दाखेरि यो आर्थिक पाटोबाट धेरैले गुनासो गर्नुहुन्छ, त्यसैले पनि हामीले कार्यक्रम लोक-सिर्जनामा समेट्न खोजेका हुन्छौँ।
हजुर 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 एकदम। अब के छ भन्दाखेरि अब व्यावसायिक हिसाबमा केही रूपमा कम जस्तो भनौँ न, आर्थिक रूपमा चाहिँ जस्तो हामीले लगानी गरे अनुसार त सबै कुराहरू यस्तो छ। फेरि यो कुरामा पनि एउटा के छ भन्दाखेरि हामीले अहिले तत्कालै चाहिँ हामीले खोजेर पनि जस्तो मैले चाहिँ 17 वर्ष 16-17 वर्षको उसमा रहिरहँदाखेरि चाहिँ हिजोको दिनमा केही नहुँदा अहिले केही रूपमा चाहिँ बिस्तारै रूपमा भएको छ।
हजुर
हामीले छिट्टै त्यसको प्रतिफल खोजेर त कहाँ नै पाइन्छ र।
हजुर हजुर,
जस्तो हामीले गुनासो गर्ने ठाउँमा पनि मैले कति गरिरहेको छु, कति सङ्घर्ष गरिरहेको छु र भोलिको दिनमा चाहिँ कतिसम्म लाग्छु भन्ने कुरा। अब एक्कासी एउटा गीत गर्न आएर दुईवटा गीत गरेर चाहिँ मैले चाहिँ व्यावसायिक हिसाबमा भएन भनेर अर्को पाटो चेन्ज गरेर त त्यो कुनै हालतमा पनि त्यो सम्भवै हुँदैन।
भएन।
गीत सङ्गीतमा त्यो गर्ने हो भने चाहिँ सकेसम्म चाहिँ नआउनु भन्छु। यदि आइहाले पनि एउटा गीत हिट भयो भन्दैमा फेरि पनि अर्को हुन्छ भन्ने पनि पक्ष पनि छैन।
हजुर हजुर
त्यो कसलाई कस्तो मनपर्छ भन्ने कुरा पनि हो होइन।
हजुर
जस्तो मैले सिर्जना चाहिँ धेरै गरिरहँदाखेरि कुनै गीतहरू अब चल्छ पनि होइन, कुनै गीतहरू चल्दैन पनि। जस्तो आफूले चाहिँ यो गीत चाहिँ राम्रो हुन्छ है भन्ने गीत पनि नचल्न सक्छ, राम्रो सिर्जना आफूले गरे पनि।
हजुर
त्यही भएर चाहिँ हामीले तुरुन्तै त्यसको प्रतिफल चाहिँ मैले खोज्नुभन्दा पनि भोलिको दिनमा गर्दै जाने हो, काम गर्दै जाने हो। हामीले चाहिँ जस्तो बिरुवा रोपेर चाहिँ त्यसले एउटा फल दिनको लागि त धेरै वर्ष लाग्छ नि त। हामीले त्यहीको चाहिँ हामीले आश गरौँ। म पनि त्यही विषयमा चाहिँ त्यसरी नै लागिरहेको छु। मैले अहिले चाहिँ म भएन भनेर निराश हुनुपर्ने अवस्था पनि छैन, किन भन्दाखेरि मैले भोलिको दिनमा भोलि अहिले गर्छु, अर्को वर्ष गर्छु, अर्को वर्ष गर्छु, काम आफ्नो काममा चाहिँ गर्दै जान्छु। काम गर्दा धेरै कुरा सिक्दै पनि जानेछु, अगाडि बढ्नेछु।
हजुर
केही कुराहरू चाहिँ धेरै कुरा सिकेर बुझेर जानेर गर्दै जाँदाखेरि भोलिको दिनमा चाहिँ हुन्छ। तर मैले चाहिँ अहिले तत्कालै चाहिँ मैले अहिले काम गरेँ, मेरो गीत अब जस्तो अहिले भर्खर राख्दा बित्तिकै अहिले राखेको गीत जस्तो दसैँ तिहार आयो, अहिले चलेन भने अर्को वर्ष पनि राम्रो जान सक्छ कि, त्यो भएको पनि छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी आत्तिहाल्नै पर्ने पनि अवस्था छैन र चलेर म भाइरल भएँ, म बजारमा चलेँ भनेर चाहिँ तपाईँको चाहिँ मात्तिहाल्न पर्ने पनि अवस्था छैन कि। किन भन्दाखेरि चाहिँ त्यहाँ टिकेर कतिसम्म टिकेर मैले कतिसम्म चाहिँ म यो क्षेत्रमा काम गर्न सक्छु भन्ने कुरा चाहिँ मेन कुरा चाहिँ त्यो पाटो चाहिँ रहन्छ है। मैले चाहिँ मेरो बुझाइ चाहिँ त्यो छ होइन।
हजुर हजुर हजुर, पक्कै पनि आफूले गरेको योगदान होइन,
आफूले गरेको योगदान, आफूले गरेको चाहिँ मेहनत, आफूले गरेको परिश्रम कहिले पनि
मेहनत लोक संस्कृतिको जगेर्नाको लागि भनेर लाग्नु भएको छ, त्यसबाट आर्थिक पाटोबाट पनि भयो भने भइहाल्यो, तर पनि चित्त दुखाइ छैन,
जगेर्ना हजुर भइहाल्यो हुन्छ भने गरिसकेपछि नआउने भन्ने कुरा चाहिँ नहुँदैन। गीत सङ्गीतमा पनि राम्रो गर्न सक्यो भने चाहिँ एकदम राम्रो छ। किन भन्दाखेरि मैले आफूले देखेका कुराहरू, भोगेका कुराहरू र अरूबाट चाहिँ लिएका सिकेका कुराहरू पनि छन्। जस्तो गीत सङ्गीतबाट पनि राम्रो प्रगति गर्न नसक्ने होइन, सकिन्छ पनि। त्यहीलाई चाहिँ हामी चाहिँ इच्छा राख्नु पर्यो, त्यही अनुरूप अगाडि बढ्नु पर्यो। हामीले चाहिँ एक दिन चाहिँ म आजको रूपमा सफल हुन्छु, म भाइरल हुन्छु भनेर त्यसको पछि लाग्नुभन्दा पनि बजार कसरी चाहिँ दर्शक श्रोताले खोज्नु भएको छ, निरन्तर रूपमा चाहिँ मेहनत अगाडि बढ्दै गयो भने अवश्य रूपमा चाहिँ सफल हुन्छ। तर म आज चाहिँ आएर दुई चारवटा गीत रेकर्ड गरेँ, मैले तातै चाहिँ मैले चाहिँ कमाइ गर्नुपर्छ, आर्थिक लाभ व्यवसाय हुन्छ भने कुनै पनि हालतमा चाहिँ होइन, भयो भने पनि एउटा भोला अर्को फेर हुँदैन।
आर्थिक लाभ हुनुपर्छ भन्ने किसिमको सोच राख्न भएन।
र त्यो के भन्दा दुई चारवटा गर्दा गर्दै सबै सफल नहोलान् भन्दा पनि सकिँदैन।
हजुर
त्यसमा त निखारतापन खारी हेरेर प्रतिस्पर्धामा जान सक्नु पर्यो, बजारको माग अनुसार दिन सक्नु पर्यो होइन। त्यसले गर्दाखेरि नआत्तिकन गऱ्यो भने अवश्य रूपमा चाहिँ सफल चाहिँ हुन्छ।
हजुर हजुर हजुर, पक्कै पनि।
मेरो बुझाइ चाहिँ त्यो छ।
अनि परिवार कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि, अनि कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट छ, सपोर्ट नभइकन जस्तो यहाँसम्म आउने वातावरण पनि बन्दैन थियो। जस्तो अब किन भन्दाखेरि सपोर्टले नै गर्दाखेरि चाहिँ जस्तो आफू एकतिर हिँडेर अर्कोतिर सबैको एउटा परिवारको सहयोग सल्लाह सपोर्ट बिना अगाडि बढ्यो भने त अलिकति भनौँ न त्यति राम्रो पनि हुँदैन। सपोर्टले नै अगाडि बढ्नुपर्छ होइन। त्यसले गर्दाखेरि सपोर्ट भएर यहाँसम्म आएको छु, त्यस्तो असहयोग गर्नु हुँदैन भन्ने खालको हुँदैन होइन। समझदारीपूर्वक चाहिँ अगाडि बढिरहेको छ।
फुल्ली सपोर्ट छ परिवारबाट, जसले गर्दा तपाईँ मजाले लाग्नु भएको छ होइन नेपाली गीत सङ्गीतको फाँटमा लोक संस्कृतिको जगेर्नाको लागि र सँगसँगै आत्मसन्तुष्टिका साथ अगाडि बढ्नु भएको छ।
छ एकदम। हजुर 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 एकदम। हजुर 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 हो हो।
अब जुन अघि पनि कुरा भयो अलिकति होइन, विकृति विसङ्गतिहरू अलिक बढी आइरहेका छन्, यो विकृति विसङ्गतिलाई हटाउनको लागि र हरेक पक्षबाट अलिकति मजबुत बनाउनको लागि नेपाली गीत सङ्गीतमा लामो समय पनि योगदान दिइरहनु भएको छ, त्यसैले पनि के गर्दाखेरि राम्रो होला?
यो गीत सङ्गीतलाई चाहिँ विकृति विसङ्गति गर्नको लागि चाहिँ मेन कुरा त हुन त अब अहिले अलिकति उ छ, तर पनि मेन कुरा चाहिँ जस्तो सञ्चार माध्यम जस्तो गीत सङ्गीत सुन्ने दर्शक श्रोताकै हातमा हुन्छ व्यक्तिले गरेर। किन भन्दाखेरि एउटा कलाकार त आउँछ, मैले गीत बनाएँ भने गीत त मैले गाउँछु, म चल्नको लागि मैले बनाउँछु, व्यावसायिक हिसाबमा चलोस् अथवा म भाइरल हुन्छु, म चल्छु, मेरो गीत चलाउँछु भन्ने तरिकाले आउँछ। तर दर्शक श्रोताले त्यस्तो गीतलाई चाहिँ प्रोत्साहन गर्नु भएन, सञ्चार माध्यमले चाहिँ त्यो गीतलाई चाहिँ बजाउनु भएन। जस्तो राम्रो गीतलाई चाहिँ स्थान दिनु पर्यो। दर्शक श्रोताले पनि राम्रो चिजलाई चाहिँ हेरेर कमेन्ट गरेर हुन्छ कि, कलाकारलाई चाहिँ हौसला दिनको लागि चाहिँ सुझाव सल्लाह दिएर हुन्छ कि, त्यसलाई बजाएर हुन्छ कि, के गरेर हुन्छ। एउटा युट्युबमा खोलेर पैसा लाग्दैन, खोलेर हेर्दैमा जस्तो त्यो कलाकारले एकजनाले दुईजनाले गर्दा गर्दै एउटा हौसला मिल्छ, भोलिको दिनमा उसलाई काम गर्ने पनि अगाडि बढ्ने पनि राम्रो बन्छ। त्यसले गर्दाखेरि राम्रो चिजलाई चाहिँ हामीले प्रोत्साहन गरौँ, नराम्रो चिजलाई चाहिँ यो जरीबाट उखालौँ, त्यसलाई प्रोत्साहनै नगरौँ, त्यसलाई चाहिँ साइड लगाउँ। त्यो भएपछि अटोमेटिक कसैले केही भन्नै पर्दैन। मैले राम्रो निकालिनँ, भ्युज पनि गएन, कसैले सुन्दैन हेर्दैन भने त मलाई भोलिको दिनमा चाहिँ त ए यो चल्दो रहन्छ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यो छ, सञ्चार माध्यमदेखि लिएर दर्शक श्रोताले पनि एउटा त्यसलाई चाहिँ छनौट गर्नुपर्छ भन्न चाहन्छु।
हजुर,
र त्यसपछि निस्किसकेपछि पनि जस्तो विभिन्न हरेक सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई चाहिँ त्यस्तो गीति सङ्ग्रहलाई चाहिँ बजारसम्म चाहिँ ल्याउनको लागि मापदण्डहरू बनाएर रोक लगाएर यो गीत विकृति विसङ्गति गर्नु हुँदैन।
केही मापदण्डहरू बनाएर।
सङ्गीत भनेको हाम्रो सबैको एउटा चाहिँ साझा फुलबारी हो, यसलाई चाहिँ बचाइराख्नुपर्छ। हामीले चाहिँ राम्रो बनाउन सक्यो भने आगामी पिँढीहरूले पनि त्यसलाई चाहिँ सिको गर्ने हो, फलो गर्ने हो कि। हिजोका दिनमा चाहिँ हिजोकोले हाम्रा अग्रजहरूले जे गर्नुभयो हामीले फलो गर्दै भोलिको दिनमा पनि त्यो जाने हो। हामीले नै विकृति विसङ्गति अथवा चाहिँ हाम्रो अग्रजहरूले गर्दै जानुभयो भने विकृति विसङ्गति ए त्यसले गरेको छ भन्ने खालको हुन्छ, अर्काको नाम ए त्यसले त गरेको छ मैले गर्दा के हुन्छ र म को भन्ने खालको एउटा भावना हुन्छ।
हजुर
त्यसरी चाहिँ हामीबाट चाहिँ परिवर्तन लिएर आउँ के सुधार गरौँ, हामीले चाहिँ विकृति विसङ्गतिमा नजाउँ, राम्रो चिजलाई प्रोत्साहन गरौँ, सबैजना मिलेर यसलाई चाहिँ गीत सङ्गीतलाई बचाइराखौँ। कलाकार एउटा गीत सङ्गीत भनेको देशको कलाकार गहना हो, संस्कृतिले चाहिँ विश्वसम्म चिनाएको हुन्छ। हाम्रा मौलिक संस्कृतिहरू जस्तो चाडपर्व आउँदा दसैँ तिहारका गीत बजाएका छन्, तिजका गीत गीत बजेका छन्, देउसी भैलोका गीत बजेका छन्। त्यो समयअनुसार चाहिँ हामीले बजारमा गीत लिएर आउँ, संस्कृतिलाई चाहिँ बचाउँ।
त्यो संस्कृति पनि बचाउनु पर्यो होइन?
हामीले चाहिँ जस्तो संस्कृति आउँदाखेरि त्यसलाई चाहिँ बढी रूपमा फोकस गरौँ। जस्तो सञ्चार माध्यमले अहिले चाहिँ चाडपर्वका आएको छ भने हामीले यसैलाई केन्द्रित गरेर अगाडि बढौँ सबैले। र सङ्घ संस्थाले पनि जस्तो नराम्रो ल्याउँदाखेरि कलाकारलाई चाहिँ त्यो ठाउँमा संस्थामा बोलाएर हुन्छ कि तपाईँले यसो गर्नु हुँदैन, पहिला चाहिँ एउटा सुझाव सल्लाह दिएर हामीले चाहिँ सबैले बचाउनुपर्छ राम्रो चिजलाई भनेर सङ्घ संस्थाले पनि आफ्नो चाहिँ मेरो काम कर्तव्य के हो, म कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। र मैले पनि म चाहिँ मेरो काम कर्तव्य गीत सङ्गीतलाई चाहिँ मैले धमिलो बनाएर नराम्रो बनाएर गर्नु हुँदैन भनेर एउटा व्यक्तिले पनि सोच्नुपर्ने आवश्यक। एउटा व्यक्तिले सिङ्गो संस्थालाई चाहिँ अथवा संस्कृतिलाई बिगार्न त भएन नि त।
भएन। हजुर
त्यसले गर्दाखेरि समयमा सबै कुरा चाहिँ मिलेर कसरी हुन्छ गीत सङ्गीतको संरक्षणमा अगाडि कसरी बढ्ने र यसलाई व्यवसाय बरु कलाकार सबै मिलेर संस्था मिलेर बरु व्यावसायिक हिसाबमा कसरी चाहिँ सफल बनाउन सकिन्छ, जस्तो कलाकारलाई कमाइ खाने वातावरण कसरी बन्न सक्छ, कलाकार कसरी अगाडि बढ्न, एउटा कलाकार चाहिँ यस क्षेत्रमा लागेर कसरी चाहिँ परिवार पाल्न सक्ने वातावरण बन्छ, यो क्षेत्र चाहिँ कसरी अगाडि बढ्छ, गीत सङ्गीतलाई चाहिँ कसरी चाहिँ देश विदेशसम्म चाहिँ हामीले पुर्याउने कार्यक्रम जस्तो त्यो ठाउँमा चाहिँ पुग्ने बनाउने भनेर चाहिँ त्यसरी अगाडि सोच्ने बेला हो, सोच्नुपर्छ। एउटा व्यक्तिको फाइदाको लागि चाहिँ कसैलाई चाहिँ असर गर्ने काम गर्नु हुँदैन र यदि गरिहालेर जानेर भुल बगस गरियो भने पनि त्यसलाई चाहिँ खबरदारी गर्नुपर्छ पक्कै पनि।
हजुर, पक्कै पनि यो कुरालाई मनन गर्नु पर्यो।
जस्तो सञ्चार माध्यममा हजुरले पनि मैले चाहिँ गलत गरिरहेको छु नि, हजुरले म केही जानेर अथवा नबुझेर पनि म अगाडि बढिरहन सक्छु, तपाईँ यो तरिकाले बढ्नुपर्छ भनेर सुझाव सल्लाह अवश्य पनि दिनुपर्छ।
हजुर, त्यो तरिकाले पनि पक्कै पनि विकृति विसङ्गतिहरू हटाइन्छ।
मेरो मान्यता आउँदैन। हामीले निरुत्साहित, हामीले नराम्रो चिजलाई चाहिँ फाल्नु नै पर्छ, अँखेल्नुपर्छ। यदि गरिहाल्यो भने पनि यो चाहिँ गर्नु हुँदैन, किनभने एउटा उसले गर्दाखेरि सबै कुरा चाहिँ एउटा व्यक्तिले गर्दाखेरि सिङ्गो एउटा कलाकारिता बिग्रिन्छ। त्यसले गर्दाखेरि भनेर सुझाव सल्लाह दियो भने पक्कै पनि चाहिँ सुध्रिन्छ, हुन्छ एकदम।
हजुर, पक्कै पनि गीत सङ्गीतको विकास हुन्छ। कार्यक्रमहरूको लागि कहाँ कहाँ पुग्नुभयो?
अब एउटा हिसाबले चाहिँ अब अन्य कामले जस्तो हजुरले भने जस्तै अब विभिन्न काम गर्दाखेरि अलिकति व्यस्तताले गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा अब फाटेफुट्टे जस्तो म पहिला पहिला बरु म आफै पनि कार्यक्रममा जस्तो आयोजना गरेर बरु मैले आफूले धेरै कार्यक्रमहरू पश्चिमतिर गरेको छु होइन।
कार्यक्रममा त्यति पुग्न पाउनु भएको छैन। हजुर
कार्यक्रमहरूमा एक दुई ठाउँ कार्यक्रममा फाटेफुट्टे चाहिँ त अब यसो सहभागी भइरहन्छ। जस्तो व्यावसायिक हिसाबमै लागेर कार्यक्रमहरूमा म धेरै ठाउँ पुगेको पनि छैन होइन।
हजुर, कार्यव्यस्तताको कारणले गर्दाखेरि अलिकति
तर चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ जस्तो ठाउँ ठाउँमा गएर धेरै टाइम दिन सक्ने, हजुर टाइम दिन नसक्ने, धेरै दिन समय त्यो ठाउँमा पुग्न नसक्ने अवस्था भएको हिसाबले म गएको छैन कार्यक्रममा।
केही ठाउँहरूमा हजुर
धेरै पहिला सकेसम्म प्रयास चाहिँ गरिरहेको छु।
मिलाएर त्यही पनि सकेसम्म पुग्ने प्रयास गर्दै हुनुहुन्छ। अब यस क्षेत्रमा लागिसकेपछि बिर्सनै नसक्ने त्यस्तो क्षण छन् सुख अनि दुःखको?
होइन, अब दुःख त अब तपाईँको धेरै नै, अब अहिले सङ्घर्ष त धेरै नै दुःख भयो कि
सङ्घर्षको क्रममा धेरै दुःखहरू भए तर पनि बिर्सनै नसक्ने दुःख अथवा सुख?
अब बिर्सन त जस्तो सुरुकै अब बिर्सनै नसक्ने त अब सुरुवाती रूपमा आउँदाखेरि गीत रेकर्ड गरेर तपाईँको चाहिँ स्टुडियो के अरे म्युजिक कम्पनी खोज्नै जाँदाखेरि ल 4-5 दिन जति त बोर्ड हेर्नै जाँदाखेरि चाहिँ कहाँ होला त यो म्युजिक कम्पनी भनेर चाहिँ खोज्नै जाँदा भेटिँदै भेटिँदैन काठमाडौँमा।
हजुर
अब फोन पनि थिएन त्यति बेला होइन। अब सञ्चार माध्यम जस्तो फोनहरू त अब ल्यान्डलाइनबाट नै गर्ने एउटा भनौँ न, त्यति बोकेर पनि हिँडिन अब थिएन।
हजुर,
अब कम्पनी फलाना ठाउँमा भन्यो, अब त्यो ठाउँमा चाहिँ हेर्नै जाँदा 4-5 दिन त खोज्नै लाग्यो कि म्युजिक कम्पनी। त्यो दुःखकै हिँडेरै जाने हो कि तपाईँको चाहिँ अब सङ्घर्ष तपाईँको चाहिँ दुःख।
त्यो पनि एउटा सङ्घर्ष, दुःख।
अब बिहानदेखि हिँड्यो, कहाँ होला त कसो होला बोर्ड भन्दा कहाँ त भेटिन्थ्यो त अब यत्रो काठमाडौँ सहरमा होइन, जताततै बोर्डै बोर्ड छ, जताततै गल्ली छ, केही कुरा थाहा छैन होइन।
हजुर
रहर त छ मनमा चाहिँ धेरै कुरा चाहिँ इच्छा छ, तर त्यो ठाउँमा पुग्नको लागि सङ्घर्ष चाहिँ तपाईँको चाहिँ धेरै भयो।
हजुर, धेरै भयो
जस्तो म्युजिक अब त्यहाँसम्म पनि पुगेर गीत बजारमा चाहिँ तपाईँको लाग्नलाई 1-2 वर्ष जस्तो होल्डमा बसिसकेपछि ओहो मैले गरेको चाहिँ जस्तो इच्छा मेरो चाहिँ पुरा हुँदैन कि भन्ने खालका मनमा चाहिँ जस्तो एउटा इच्छा थियो यो क्षेत्रमा लागेर एउटा गीत कमसेकम गाएर सुन्न पायो भन्ने खालको थियो।
त्रासहरू होइन
तर त्यो पनि नहुँदाखेरि चाहिँ जस्तो सुरुवाती दिनमा अलिकति चाहिँ मनमा चाहिँ दुःख पीडाहरू चाहिँ लाग्यो होइन।
थिए।
र जस्तो अब पछिल्लो समयमा आफूले गरेका सिर्जनाहरू कामहरू चाहिँ कुनै कुराहरू सफलता हुँदाखेरि जस्तो ओहो सफलता सबैले मन पराउँदाखेरि चाहिँ ओहो मैले गरेका सिर्जनाहरू पनि राम्रो भयो, आफूले जन्माएका एउटा सिर्जना गरेका चिजहरू राम्रो बजार पायो भन्दाखेरि चाहिँ कुनै बेला चाहिँ खुसी पनि खुसीका क्षणहरू हुन्छन्।
हजुर, सबैले मन पराइदिँदाखेरि अहिले खुसीका क्षणहरू त्यसरी प्राप्त गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै यो क्षेत्रमा लाग्दाखेरि आत्तिएर पनि भएन, मात्तिएर पनि भएन। जस्तो म चलेँ भनेर मात्तिन पर्ने पनि आवश्यकता छैन केही पनि नै।
र म चलिनँ मलाई चाहिँ दुःख भयो भन्नुपर्ने, किन भन्दाखेरि कुर्न त पर्यो, अब खुसी भएर लाग्ने ऊ हो र कुर्न समयलाई कुर्नु पर्यो होइन।
आफू खुसी भएर लागेको होइन त? हजुर
त्यसले गर्दाखेरि चाहिँ निरन्तर मेहनतका साथ अगाडि बढ्यो भने सफल भइन्छ भन्ने तरिकाले चाहिँ यहाँसम्म लागिरहेको छु।
हजुर। अब यमन खनाल आजको अवस्थासम्म आइपुग्दा जुन तरिकाले लागिरहनु भएको छ निरन्तर होइन, नेपाली गीत सङ्गीतको फाँटमा मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
अब यो क्षेत्रमा आउँदाखेरि चाहिँ अब सम्झनै, अब जस्तो सम्झन त धेरैजनाले यो क्षेत्रमा आउँदाखेरि सपोर्ट सहयोग बिना त जस्तो होइन, सपोर्ट सबैको चाहिन्छ, किन भन्दाखेरि एकजनाले चाहिँ गरेर हुँदैन। जस्तो घर परिवारको सपोर्ट पूर्ण रूपमा छ होइन, यो क्षेत्रमा आइरहँदाखेरि साथीभाइहरूले सबैजनाले चाहिँ सपोर्ट गरेर यहाँसम्म आइरहेको छु होइन। साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ र विशेष गरी अब यो क्षेत्रमा लागिरहँदा अहिलेको पनि निरन्तर रूपमा हाम्रो नारायण दत्त पौडेल सरले पनि मलाई विशेष सपोर्ट गर्नुहुन्छ। यहाँसम्म चाहिँ आइरहँदाखेरि हरेक ठाउँमा सपोर्ट गरेर अगाडि बढ्ने प्रेरणाको स्रोत पनि बन्नु भएको छ होइन।
हजुर
लगायत मलाई धेरै नाम लिएर चाहिँ अब भनौँ न व्यक्ति विशेष अझ धेरै हुनुहुन्छ, धेरै सपोर्टले एक्लै मात्र चाहिँ कारणले गर्दाखेरि यहाँसम्म आएको छु।
हजुर हजुर। धेरैको साथ सपोर्टले गर्दाखेरि, धेरैको प्रेरणाको स्रोतको कारणले गर्दाखेरि पनि आज यो अवस्थामा
सुझाव सल्लाह प्रतिक्रियाका साथ सपोर्टका साथ एक्लै अगाडि बढ्छु भनेर पनि सम्भव छैन हरेक ठाउँमा। त्यसले गर्दाखेरि सपोर्ट सबैजनाको छ, घर परिवारदेखि साथीभाइदेखि लिएर सबैजनाले माया।
माया साथ सपोर्ट सबैबाट प्राप्त गर्नुभएको छ, त्यसैले पनि सफल हुनुहुन्छ।
अझ म त विशेष, मलाई त अझ विशेष त के भन्न चाहन्छु भन्दाखेरि म हिजोको दिनमा पनि धेरै रेडियोहरूमा चाहिँ जस्तो होइन अन्तर्वार्ताको लागि चाहिँ म धेरै ठाउँमा चाहिँ पुगेँ कि अन्तर्वार्तामा बोलाइसकेपछि धेरै ठाउँमा पहिलेदेखि नै रेडियो भनेपछि अझै पनि मलाई त्यत्तिकै प्यारो लाग्छ।
हजुर
अझ मलाई सपोर्ट गर्ने त अझैसम्म पछिल्लो समयमा आउँदाखेरि धेरै ठाउँमा रेडियोमा बोलाएर इन्टरभ्यूहरू गर्नुहुन्छ, त्यो सपोर्ट त मैले त अझ अहिले पनि अहिलेको दिनमा धेरै ऊहरू आएको छ होइन, तर पनि रेडियोलाई नै दिन्छु मैले आज पछिल्लो समयमा सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ यहाँसम्म आउनको लागि।
हजुर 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 हजुर, पक्कै पनि।
जस्तो म आज यसरी बोलिरहँदाखेरि मलाई अझ काम गर्ने हौसला र प्रेरणा मिल्छ के बढिरहेको छ।
हजुर, बढिरहेको छ।
हजुरले सम्झेर ओहो, किन भन्दाखेरि म यो क्षेत्रमा थिइनँ अथवा मैले काम गर्दिनँ थिएँ नि त हजुरले बोलाउनु थिएन, त्यसले गर्दाखेरि बोलाउनु भयो मलाई, ओहो मैले काम गरेको भएर मेरो एउटा भनेर हजुरले सम्झिनु भयो।
हजुर हजुर,
त्यो प्रेरणाको स्रोत रेडियो, यिनी रेडियो सञ्चार माध्यमलाई म एकदम कहिले पनि बिर्सन सक्दैन।
यिनै यिनैलाई लिनुहुन्छ। हजुर, हामी अन्तमा पनि छौँ। हाम्रो आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेल, हजुरको अगाडि छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर एकदम, हजुर हजुर एकदम धन्यवाद।
र यसले विशेष गरेर कपाल झर्नबाट रोकाउँछ, नयाँ कपाल उमार्न पनि सहयोग गर्छ, कपालमा चाया छ भने चाया पनि हटाउँछ, कपाललाई कालो बनाउने पनि यसले मद्दत गर्छ।
हजुर हजुर हजुर
र विस्तृत जानकारीका लागि श्रोता अनि दर्शकले पनि चाहनुहुन्छ भने 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो हजुरलाई हाम्रो तर्फबाट मायाको चिनो स्वरूप ग्रहण गर्नुहोला।
एकदम धेरै धेरै धन्यवाद।
हजुर, हजुरले लिनुहोला होइन?
सम्झिनु भयो जस्तो पल पल तेललाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। जस्तो सम्झिएर एउटा मायाको चिनो ग्रहण गरेर चाहिँ भनौँ न दिनुभयो, धेरै धेरै उहाँको पनि प्रगति एवं चाहिँ अझ बजारीकरण राम्रो गर्दै जाओस्, राम्रो गुणस्तरीय तरिकाले अझ अगाडि बढेर दर्शक जस्तो श्रोता जो किन्ने एउटा सबैजनाको मन जित्न सफल बनोस्, यही शुभकामना दिन चाहन्छु मैले।
हजुर हजुर, पक्कै पनि। अब हामी अन्तमा छौँ, केही भन्न छुटाइएका कुराहरू होइन यति बेला श्रोता दर्शकले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अन्तमा के भन्नुहुन्छ?
हजुर धेरै कुरा गर्न त जति कुरा गरे पनि कुरा गर्न त धेरै मन थियो, अब मन पनि हुन्छ, तर समयको अनुसार चल्नु पनि पर्यो। सर्वप्रथम मलाई यो रेडियोसम्म बोलाएर हजुरसँग यसरी प्रत्यक्ष रूपमा चाहिँ एउटा भनौँ न हामी चाहिँ गीत सङ्गीतमा सँगैता भए तापनि प्रत्यक्ष रूपमा अझ यसरी भलाकुसारी गर्ने मौका जुर्यो आज। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र नेपाली रेडियो नेटवर्क आएर बेला बेलामा सम्झिनुहुन्छ, यसरी बोल्न पाउँछु, खुसी लाग्छ। रेडियोको पनि फलोस् फुलोस् र अगाडि बढ्दै जाओस्, सम्झिनु पऱ्यो। रेडियो नेपाली रेडियो परिवार नेटवर्क परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला नेपाली गीत सङ्गीत सुनेर बस्ने श्रोता दर्शकहरूलाई पनि गीत सङ्गीतलाई माया गर्नुहोला, राम्रो सिर्जनालाई न्याय दिनुहोला भन्दै आउँदै गरेको विजयादशमी तिहार छठ लगायत पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सबैमा सुख शान्ति छाओस्, खुसियाली मनाउनुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु।
हजुर, हजुरले पनि समय दिनुभयो, अमूल्य समयको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दा अहिले हामी छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद। हस्।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।